हेलो नमस्ते सबैजनालाई, गुड मर्निङ। म चाहिँ आज यहाँ गाउँदेखि भिडियो स्टार्ट गर्दैछु। हामी चाहिँ हिजो राति आइपुगेको यहाँ चाहिँ घरमा। अनि म चाहिँ आज यहाँ घरमा के के छ कसो कसो म सबै देखाउँछु तपाईँहरूलाई। Let's see guys. साथीहरू, यहाँ चाहिँ यहाँ घरको अगाडिको दृश्य चाहिँ यस्तो छ। यहाँ फलिरहेको छ के हो, यो चाहिँ निबुवाको बोट रहेछ, अमिलोको। सुन्तला छ यहाँ। ओफ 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 ओफ, यहाँ छ अकबरे खोर्सानी। यो रहेछ पाकिराखेको रहेछ। यहाँ चाहिँ बहिनीहरूले, भाइ बहिनीहरूले सबै घरमा कमेरो लगाएर ह्याप्पी दसैँ लेखिसक्नु भएछ। यो चाहिँ रहेको छ घर। टिङ टिङ। हेलो बहिनी, यहाँ हुनुहुन्छ मेरो नन्द बहिनी।
म यहाँ घर सर्दैछु अरे के फेरि।
यहाँ हुनुहुन्छ। यहाँ छ हाम्रो सुन्तला फलेको इस्कुसको बोट। सुँगुर यो चाहिँ माउ रहेछ। माउ यहाँ सानो बच्चा, यहाँ अलिकति ठुलो सुन्तला गाई। मजाको देखेँ आमा सिन।
यहाँ मकान थियो पहिले सफा जस्तो लाग्छ हौ नानी।
पहिले म घरमा यहाँ आउँदा त झन् साह्रो यो त उयो थियो नि त, अहिले पो मान्छे बस्नु भएछ उज्यालो।
पहिले हिजो अस्ति म आएसम्म पनि कस्तो थियो आमामामामा।
ए सुन्तला गाडी, सुँगुरको खोर पनि चिटिक्कै सानो रहेछ।
आमामा सुँगुर रोप्यो नि त।
सानो दुईवटा सुँगुर पो छ त हौ। यहाँतिर पहिला कागती टिपिने हामी है। ए नदेख्ने रहेछ, कति धेरै फलेछ हौ।
कागती कति छ गाउँमा हुँदा त कागती पनि खानु मन लाग्दैन नि।
कागती हो नि यो त,
कागती गाई कागती हेर्नु है यहाँ।
कागती। ऊ हेर्नु न काँक्रा पहेँलो पहेँलो हो रहेछ।
काँक्रा चाहिँ घरमा थियो नि खाने भए।
हुन्छ भोलि घाम खानुपर्छ।
घर लगाएर अर्कोले लाउन भनेको।
ए भेडा खोइ, यहाँ भेडा रहेछ है। भेडा कराउँदैन त अहिले त, फेरि भिडियो बनाउँदा त। अब बहिनी म चाहिँ जाँदैछु म यहाँ पँधेरो
बाटो त चाइनिज बाटो पो छ त।
गाउँको अर्ग्यानिक बाटो क्या यो पनि।
पँधेरो मलाई हेर्नु मन लागिरहेको अस्तिदेखि।
त्यहाँदेखि पानी यता आउँछ त।
त्यहाँ त आउँदैन नि भर्खर
अनि के को लागि चाहिँ त्यतिकै?
त्यत्रो पहिल्यैदेखि गाउँकोले त चलाएको नि त।
ए यहाँ आएर
पहिला म कति बोक्थेँ यो बाटो पानी यत्रो यत्रो
धान पनि पाक्न आँट्यो कि हो है,
ला कति छिटो है,
पहेँलो पो भइरहेछ त।
तर त्यतिर छिटै हुन्छ। हिजो भन्दा फेरि अलिकति केटीहरूले त दाउरा मान्छे
ए साग छ, ठाङ ठाङ ठुक्नु गरेछ। अरू बहिनीहरू चाहिँ तल। लु साग पनि छर्नु भएको रहेछ है।
साग धानबारी
लु धान पनि फलेछ है।
तर यत्रो खालको धान फलेको होइन।
यो छिटो खालको धान रहेछ। यहाँ चाहिँ यो के भन्छ, पछि पनि पानी सुक्दैन नि हिउँद, त्यही भएर यहाँ बनाइराखेको होला नि।
सुक्दैन नि हजुर। ए यस्तो त बनाएको छ पँधेरो त।
ए पछि पानी सुकेको बेला चाहिँ यहाँको उगाउँदै खाने कि कसो?
ए दामी बनाएको रहेछ त।
अहिले चाहिँ पानी नलागेको रहेछ कि के हो?
पानी छ तर त्यो माटोहरू निकाल्नु बाँकी रहेछ कि।
पछि चाहिँ अब यहाँबाट डाइरेक्ट लगाउनु।
फुल पनि रोपेको रहेछ कसले होला।
फुलसुल रोपेर चिटिक्कै बनाएको रहेछ यहाँ। हामी चाहिँ यहाँ निगुरो खोज्दैछौँ है।
अब
ओइ यी यो कुल्चिन भयो नि त।
सर्प भने नि मैले
ए यो कुल्चिन त हल्लिएर त।
चाप भनेर पहिला पनि टिपेर त कसले यतातिर निङ्ग्रो निङ्ग्रो खोजिहाल्ने भने
निगुरो सिस्नु पनि रहेछ मजाको। यहाँतिर पनि टिप्यो भने चाहिँ
यता हेर्नु नि खानु खानु पर्ला। अब यता टिप्न आउने होला सखाए पनि हुने घुर्याङमा भने
अहिले सिस्नु खाने उयो लिएर आएको भए हुन्थेछ नि सिस्नु टिप्ने।
सिस्नु खाने भन्दै थियो मामाले। अब सिस्नु भोलितिर
टिपीसँग भयो कि छोरो छ माथि घरमा। मामा मामा म यहाँ छु।
सिङ्गो यो पनि खाने निङ्ग्रो त हो नि होइन।
त्यो र त्यो एउटै हो।
भेर हेर्नु आऊ त ल, माथि हिँड।
डम्बर खोइ कुन चाहिँ छ
ए माथि आऊ माथि। तेरिका लु बिस्तारै हिँड।
के होइन पाक्नु।
यो कुरो पनि हिँड्छ यो अलिअलि। बिस्तारै हिँड सानो ल। ल कति राम्रो सयपत्री फुल फुल्न आँटेछ यहाँ।
ए
अहिले म त एकदम ताइनो
भित्र पस्छ सानो। ल अब यहाँ चाहिँ
किरा न सही सही गरेर कचियाले।
नगर त भोलि भिडियो नगर, यस्तो घरमा यस्तो नराम्रोमा।
किन झन् राम्रो त हो नि यो।
यो त झन् अर्ग्यानिक राम्रो त नि।
बाबालाई देखाइदिएँ यहाँ।
यहाँ बस्नु
हाम्रो ससुरा पापा यहाँ हुनुहुन्छ।
सबैलाई त्यहाँ विश्वको मान्छेले हेर्छ अब।
म पछि काटेँ
के के गर्दैछ कोरी है
यहाँ हुनुहुन्छ सासु आमा।
निकै दाउरा दिँदैछौँ। सासु आमाले पापा बसिरहेछ,
मेरो सासु आमा यहाँ हुनुहुन्छ।
हजुर।
यहाँ हामी चाहिँ अब काँक्रा खान आँटेको छौँ।
छोरा जेठा बसिरहेछ, ऊ माइली छोरीले काँक्रा काटिरहेछ हो।
नजाउ न सानो एकछिन।
आमामामा यस्तो
यो साङ्लो चाहिँ सानो आएछ हौ।
यहाँ चाहिँ
साङ्ग्रीमा आइरहेछ।
होइन मैले त्यतिकै कोरेकै म भन्दा मर्ने।
नन्द बहिनीहरू यहाँ हुनुहुन्छ। यहाँ हाम्रो
कोरेर कहाँ मर्छ होला त।
के पाक्दैछ?
हो काँक्रा काटिरहेछ।
सिस्नु पाक्न आँटेको हो।
यस्तो अर्ग्यानिक काँक्रा होइन हो त्यो त।
यहाँ मकैको भात पाक्दैछ।
आमामामा माइली छोरीले त मजाले काटेछ त, चिरिहाल्यो। ओ कान्छी छोरीले चाहिँ पुरा मसला पिन्दैछ खोर्सानी।
के अरे
हाम्रो सानो मलाई देखाउ न, लजाउँदै बसिरहन्छ त्यहाँ कुनामा।
सबैभन्दा सानो मेरो नन्द बहिनी यहाँ
चाउचाउ खान्छन् यिनीहरूले, चाउचाउ पकाइदिनु।
कान्छी
पर कति छ त अनि पर टिप्नु जाऊ जाऊ छागै पुगेन।
पर छ। अहिले जाउँ ल, अघि बहिनी र म गएकोतिर छ।
म त चाउचाउ दुई पेटी निकाल्छ वही त।
छागै पुग्दैन यो सिस्नो। यी मुला खानुपर्ने, यी
चाउचाउ खाउनु नाति कहाँ जाँदैछु
मुला
सिस्नु
फेरि लड्छ है फेरि।
सिस्नु
टिप्नु सिस्नु टिप्नु भने जाऊ न।
लड्छ है भाइ। काँक्रा मुला सबै कुरो
नमुना जाऊ यहाँ आऊ। काँक्रा खाउँ अब, मिठो रहेछ।
पुग्दै पुग्दैन यो त। जस्तै परेको है। बस्नु
हजुर हजुर, यसलाई कहाँ राख्नु?
बसेन नि
बिरामी कहाँको रह्यो?
ल खानु
बस्नु आउनु न भाउजू।
हुन्छ। काँक्रा
खानुपर्छ है।
छिपेको पनि छ यहाँ। छिपेको चाहिँ के गर्ने, सुँगुरलाई काटेर त होला नि।
गाई छ काँक्रा।
खानु
मान्छेलाई एकछिनमा चाख्नुपर्छ पोका अनि
यो त कलिलै छ नि एउटा त फेरि
छिपेको पनि अमिलो भएको छैन है यो त। हिजो अचार त मिठो भएको थियो।
मिठो छ।
ओइलिएको छ त्यो झ्याल ओइलिएर
के के
हामी चाहिँ यहाँ सिस्नु टिप्न आयौँ है। फेरि सिस्नु अलिक छाक नपुगे जस्तो भयो। अघि आमाले टिप्नु भएको रहेछ, यहाँ बहिनीहरूले टिप्नु हुँदैछ अब यहाँ। ल यहाँ चाहिँ सिस्नु, यताको दृश्य चाहिँ यस्तै छ।
डर हाम्रो गाउँघर
ल
पर्दैन पर्दैन पर्दैन, अहिले त पर्दैन।
यहाँ हेर, सिस्नु केलाउँदैछ पापा, निनी,
अन्त गर्नु
मान्न चाहियो भन्ने भइसकेको।
फुपू,
ह्यान्डसेक गरौँ।
काका,
आहा के आएछ यो
म खोजेको नभन्दै के छिटो खाएछ त आज त।
घमाउरो। यो अब भाइको पालो।
दिदीले चाहिँ धुनु पर्ने हो कि छोरी चेलीले?
काँक्रा खाएको छ।
छोरी चेली तेह्र बाजे।
कस्तो जाडो नि। को को घर कहाँ कहाँ छ हौ? सुतिरहेछ। लगाउ न, आछु छ नि त। कपाल त खतरा भयो त। हजुर आछु, एक कान दुख्यो। ओके
के भयो हौ?
फुपूलाई के भन्दैछ नामाङले? यहाँ चाहिँ यस्तो छन्।
एक्लो भइरहेको नि यो
मासु आएछ यहाँ, मासु,
खोइ म लाइन्छु भात के एकछिन लाउने हो
भैँसीको मासु।
के चाहिँ
यो चाहिँ यता होला, यहाँ कुरा चाहिँ यस्तो हुन्छ, राम्रो खालको हुन्छ कि।
हेर न कस्तो मजाले बिचमा।
धन्यवाद।
यहाँ चाहिँ यस्तो मासुहरू देखाएको भिडियोहरू गर्दैन युट्युबले।
चिम्टा दिएर चिम्टा
हौ
सेला बनाएको सेला के सिला
सेला हो कि सिला हो? सेला ला ला ला। यहाँ चाहिँ फेरि सिस्नु पाक्न आँटेको छ सुँगुरलाई।
खाजा खाइदिएन थियो होला त्यो मैले एउटा लिएको थिएँ,
जाडो लाग्न थाल्यो म त। ल के को लागि हो?
त्यति नै हो। चाउमिनमा हालिहाल्छ।
अघिको साग ल्याउनु जानु पर्थ्यो नि तल, अलिक दुख भएको।
आइज भन।
ल जाऊ नमाङ चाउचाउ खाने। ल उ निनी, ल ल निनी ल सामान त अँ जान्छ नि। ल लगिदिनु पर्छ
ए
उयो चियरमा लगाएर खाऊ अरे।
चाउचाउ।
चम्चीले खुवाइदेऊ, आफूले पनि खान्छ
ऊ त्यहाँ चियरमा आफै पनि खान्छ हातले।
चाउमिन पाक्दैछ है यहाँ। साग कता पाउनुभयो फेरि? पाएछ त।
त्यही हो टिफिन लिएको।
ए
त्यहाँबाट लिएर आइज त, अलि यति धेरै लिएर आइज। मैले लिएको।
मासु बोकेर खान्छ ल।
ल
बाजेको त धेरै वर्षपछि टिका हुने हो त।
मलाई टिका लाउँदैन नि फेरि।
म पनि लाउँदिनँ,
किन
म त मन पर्दैन।
हेट लाउनुपर्छ, दक्षिणा मात्रै दिने हो।
लाउनेले रहर हुनेले लाउ।
न त दक्षिणा के लिएर आउनु बित्थामा।
चाउमिन रेडी।
मलाई पनि छैन, मलाई नगर्नु, मलाई नगर्नु।
10 जना त हो जम्मा।
ऊ भाउजूलाई मात्रै खान्छ।
किन? ए अँ धेरै भयो नि त।
के हो?
आ साथीभाइ हो, आउनुहोस् है, आउनुहोस्।
सानो बनाऊ।
हातले खानु पऱ्यो।
लो लो, तिमीहरू कोही नखाने चाहिँ खाऊ।
वाइफाई चाहिँ हान्ने अब खाने हो।
वाइफाई टेस्ट गरौँ ल। अब टेस्ट हुन्छ अब यहाँ काठमाडौँमा कस्तो बनाउँदैछ
ल
यहाँ सामान सबै त छैन,
होइन भए
ल खानु खानु।
मिठै छ। खोइ हो यहाँ छ नि। ए त मेरो खुर्सानी दे। लेमन यहाँ खुर्सानी,
वाइफाई चेस छ।
लेमन
नमु
छिटो खाजा
ठिकै छैन।
होला कुनातिर बास।
लु यहाँ चाहिँ सिकुटी, ए झन्डै झऱ्यौ। सुकुटी सिलाइ, ए सिलाइ अरे के भन्छ यसलाई, सेकाइ हुँदैछ है गाइस, सेकाइ
दसैँको
दसैँको
रागको सिकुटी भन्नु नि, फेरि म चाहिँ सिकाउनु भाउ जतिकै भएको हो।
दसैँको दसैँको
दसैँको रागको सिकुटी सुकाइँदैछ, खाइँदैछ भन्नु।
सुकुटी हो नि।
खुट्टाले भयो हुन्छ कि खुट्टा
भाइ चाउमिन खानु हुँदैछ यहाँ।
अलिक सस्तो, खुट्टा अलिक सस्तो छ त्यो भन्दा पनि त्यो हेर।
साथी हो रात परिसक्यो, मासु सकेको छैन।
भाउजूलाई पो मासु बनाइदियो भने भाउजूलाई सुँगुरको मासु पोलेर खाऊ ल तिमी चाहिँ।
ल अहिले ल्याइदिनुहुन्छ होला नि त, त्यो बनाउने नि अहिले।
किन म यतै काचा कुचु खान्छु नि। यहाँ चाहिँ फेरि अब रातिको खानाको लागि यहाँ पाकिसकेको छ, पाक्दैछ, पाकिसकेको छैन, पाक्दैछ। यो सिठी लाउने हो।
अँ सिटी
ढाडै दुख्यो यार आज मासु काट्दा काट्दा।
यहाँ यसरी ठिक छ, ठिक छ। दसैँ लागेछ है साथीहरूको। यो चाहिँ भुटन गर्ने अरे, भुटन भुटुवा। तर मन परेन त यही मिठो हुन्छ अरे नि त फेरि होइन।
नदेखाउ यो चाहिँ यतिकै खाँदा छन् मसँग भन्छन्,
खुसी चाहिँ गुसँग छ यस्तो
मिलाएर खान्छ।
भन्दैन नि सबैले खानु।
सफा। अहिलेसम्म तिनजना धुएन यो, दुईजनाले।
भुइँतिर चाहिँ के हो भन्दैन फेरि, त्यो चाहिँ भैँसीको खोल हो भन्नु उयो।
ऊ यहाँ मैले मासु लाग्छ हेर त्यो अगाडिमा, त्यसलाई राम्रोसँग पल्टाउ।
ए लु सेकुवा सेकुवा अरे। चिम्टा त कता पो थियो अघि,
यहाँ छ
अर्को चिम्टा पनि थियो नि फलामको।